हाई गाइस, नमस्ते मेरो सबै साथीभाइहरूलाई। आज फेरि म एउटा नयाँ रेसिपी लिएर आएको छु युट्युब च्यानलमा। यो चाहिँ मुलाको अचार भन्छ यसलाई चाहिँ। यो चाहिँ घरमा बनाउन एकदमै सजिलो छ। यसमा बेसी बेसी सरसामान पनि लाग्दैन। अनि यसमा मुला, आफूलाई आफ्नो अन्दाज अनुसार यो खुर्सानी, ग्रिन चिल्ली अनि यो मसला। यो मसलामा चाहिँ मैले अजवाइन, सौँफ, जिरा अनि अलिअलि अलिकति सर्सो सबै फ्राई रोस्ट गरेर त्यसलाई पिसेर यस्तो बनाएको छु। अनि यसमा चाहिन्छ अलिकति तेल। तपाईँले मस्टर्ड ओइल हाल्यो भने झन् राम्रो, मस्टर्ड ओइल हाल्नुहोस्। अनि नमक अनि चिल्ली पाउडर। अनि यो चिल्ली पाउडर अलिकति कलरको लागि चिल्ली पाउडर हाल्नुहोस्। अनि यो सब यसलाई एक मजाले ठुलो भाँडामा हाल्नु पर्यो। अनि हालेर यसलाई यो सबै मिक्स मसला, खुर्सानी, यो ग्रिन चिल्ली अनि यो रातो ड्राई चिल्ली पेस्ट अनि नमक, ओइल मिक्स गर्नुपर्छ। अनि मैले सबै मुला अनि मसला, यो खुर्सानी, रेड चिल्ली सबै यसरी मिक्स गर्नुपर्छ राम्ररी। स्वाद अनुसारको नमक पनि हाल्नु पर्यो। यसरी मिक्स गरेपछि हल्का ओइल हाल्यो। ओइल हालेर यसलाई मजाले यसरी मिक्स गर्नुपर्छ। हातले नै गर्नुहोस्, राम्ररी हुन्छ हातले गऱ्यो भने। हेर्नुहोस्, कस्तो मिठो सेन्ट आउँदैछ। कलर पनि हेर्नुहोस् कति राम्रो भयो रेड चिल्ली यो मसलाहरूले गर्दाखेरि। तेल चाहिँ ज्यादा चाहिएन यसमा, किनभने यसलाई बोतलमा हालेर राख्नुपर्छ। बोतलमा हालेर तपाईँले महिना दिनसम्म खान सक्नुहुन्छ। 2-3 एक हप्ता बादमा तपाईँको यो अचार अमिलो हुन्छ। अमिलो, पिरो सबै मजाको स्वाद आउँछ। अनि तपाईँले खानासँग खानु सक्नुहुन्छ र साथीभाइहरूलाई पनि आउँदा, गेस्टहरू आउँदा गेस्टहरूलाई पनि दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यस्तो कलर भयो, यस्तो भयो। अब यसलाई बयममा हालेर राख्नुपर्छ। तेल अझै हाल्नु पऱ्यो, मैले साह्रै सुक्खा भयो। हेर्नुहोस् साथीभाइ हो, कति मजाको भयो। अनि त्यो मजाले त्यसलाई मिक्स गरेर मजाले मिक्स गर्यो, माथिबाट हल्का तेल हाल्यो, हालेर चाहिँ यसरी बयममा हालेर राख्नुपर्छ। यसलाई तपाईँले 1 महिना 2 महिनासम्म खान सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो कलर, कति मजाको भयो। मैले 2 किलो मुलाको बनाएको, यो एक बोतल अनि यो एक बोतल अचार भयो। अब यसलाई मजाले टाइट बन्द गरेर राख्नु पर्यो। टाइट बन्द गरेर यसलाई सधैँ घाममा, मतलब 2 दिन 3 दिनमा तपाईँले घाममा सुकाउनु पर्यो। अनि चाहिँ यति राम्रो हेर्नुहोस्। Thank you guys, video हेर्नुभएकोमा धन्यवाद छ तपाईँहरूलाई। अनि तपाईँहरूलाई मन पर्यो, यो भिडियो मन पर्यो भने लाइक अनि सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। Thank you guys for watching video. Bye bye, take care, I love you.